बाइडनको ग्रुपसँग जुन डोनाल्ड लूले पहिलेदेखि बङ्गलादेशमा जस्तै नेपाल हान्ने प्लान बनाएको थियो, तिनीहरूको ग्रुपसँग यिनीहरूको रको र त्यो सिआइएभित्र भएको डिप स्टेटको बिचमा चाहिँ कुराकानी मिलाएर यिनीहरूले नेपालमा हानेका हुन्। त्यसैले गर्दाखेरि यो केपी ओलीलाई त अझ एक प्रकारले मार्ने नै प्लान थियो। चीनले चाहिँ एकदम केपी ओलीलाई सिरियसली लिने काम भयो चीनबाट अथवा सी जिनपिङबाट। त्यसले गर्दाखेरि केपी ओलीलाई चाहिँ रहले टार्गेटमा पार्यो। र अहिले के गर्छ भन्दाखेरि जुनसुकै मन्त्रीलाई पनि, यहाँ अहिले जो एनजिओवाला मन्त्री बनेका छन् नि, यिनीहरू हरेकलाई बोलाएर इन्डियन एम्बेसीमा एउटा कागजमा सही गराएको छ अरे, कुनै प्रकारको सिमानाको बारेमा कुरै गर्न नपाइने, ब्लड फर ब्लड भनेर नारा लेखेको छ। भनाइको तात्पर्य के छ भने नेपाललाई रक्तपातमा धकेल्ने त्यो प्लानमा यहाँ एक थरी मान्छेहरू लागेको, अन्तर्राष्ट्रिय षड्यन्त्रकारी शक्ति डिप स्टेट लागेको छ। त्यो त एसिआइपिएल भन्ने डिप स्टेटको सदस्य रहेछ नि, कालो लुगा लगाउने लुसिफरको चेलो। यो अहिले चाहिँ मान्छेहरूले बालेन शाहलाई भन्न थाले नि। त्यो बालेन शाहले सिंहदरबार जलाउँछु भनेर सिंहदरबारमा चाहिँ नि आगलागी गर्न जानेलाई पानी मार्न लगाएको रहेछ नि त्यसले। ब्लड फर ब्लड भन्ने र डेभिलको झन्डा फहराउने उनीहरूले त चाहिँ नि स्कल क्या खप्पर र नलीहाडको झन्डा फहराए नि। त्यसपछि उनीहरूकै बिचबाट आएका काला ड्रेस लगाएका मोटरसाइकलमा आएका बालेनका भनौँ न एसयुआइपिएलका सदस्यहरूले त्यहाँ चाहिँ नि निर्मम हत्याकाण्ड मचाएका छन् स्नाइपरबाट। अब त्यस्तो चाहिँ छ। उनीहरूले त्यसको बारेमा अहिलेसम्म काहीँ केही बोलेका छैनन्, हामीलाई दुरुपयोग गरियो भनेका छैनन्। र ब्याङ्क, राष्ट्र ब्याङ्क लुटिया छ, वाणिज्य ब्याङ्क लुटिया छ, ब्याङ्कहरू लुट्ने लुटेराहरूमाथि कारवाही गर्छौँ भनेर कहीँनिर उनले भनेका छैनन्। के फेरि पनि राष्ट्रमा लुट मचाउनलाई जेनजीले सरकार बनाउन्, जेनजीले क्रान्ति गरून्, जेनजीको क्रान्ति जिन्दाबाद भन्न सकिन्छ र?
राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सर, यो जेनजी आन्दोलनपछि सबैभन्दा पहिला त केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो, यो साँच्चै तपाईँले पत्याउनुहुन्छ?
होइन, एउटा कुरो मैले पहिले नै उहाँलाई सङ्केत गरेका थिएँ, चाइना नजानुहोस् भनेको थिएँ मैले। किनभने चाइनाले पनि त्यो उसमा सिग्नेचर गरेको थियो, त्यो कालापानीको बारेमा जुन सम्झौता भयो नि, इन्डिया र चाइना दुइटैले व्यापार गरेका थिए नेपाली भूमिबाट जबरजस्ती। तर उहाँ जानुभयो, उहाँले त्यहाँ दुई तिनवटा गम्भीर किसिमका कामहरू गर्न भ्याउनुभयो। एउटा उहाँले चाहिँ नि कमरेड सी जिनपिङलाई कन्भिन्स गर्न सफल हुनुभयो। सी जिनपिङले ल यो नेपालकै भूमि हो भने मैले के कस्तो कदम चाल्नुपर्छ, म तयार छु भनेर केपी ओलीलाई भन्नुभयो उहाँले। र कालापानी लिपुलेख लिम्पिया धुरामा चीनले नेपाललाई साथ दिने वचन दिनुभयो उहाँले। बाहिर टेलिभिजन धेरैमा सञ्चार माध्यममा जे भने पनि भित्र केपी ओली र सी जिनपिङको बिचमा एउटा विशेष प्रकारको एउटा संवाद भयो। कालापानी लिपुलेख लिम्पिया धुरामा जुन भारतसँग सम्झौता गरेका थियो चीनले, त्यसबाट चीन रिटर्न हुने भयो। र त्यति मात्रै नभएर उहाँले चाहिँ भारतले त्यो नेपालको भूभाग हो भने त्यो छोड्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। र त्यसको लागि तपाईँको प्रमाणहरू के छन् तपाईँ मलाई दिनुहोस् भन्नुभयो। र केपी ओलीले जब प्रमाण बुझाउने कुरा कतैबाट केपी ओलीकै क्याम्पभित्रबाट यो कुरा लिक भएर रहले थाहा पायो। थाहा पाएपछि उनीहरू आत्तिएर उनीहरूले अमेरिकाको त्यो ग्रुप, बाइडनको ग्रुप क्या, ट्रम्पको ग्रुप होइन, बाइडनको ग्रुपसँग जुन डोनाल्ड लूले पहिलेदेखि बङ्गलादेशमा जस्तै नेपाल हान्ने प्लान बनाएको थियो, तिनीहरूको ग्रुपसँग यिनीहरूको रको र त्यो सिआइएभित्र भएको डिप स्टेटको बिचमा चाहिँ कुराकानी मिलाएर यिनीहरूले नेपालमा हानेका हुन्। त्यसैले गर्दाखेरि यो केपी ओलीलाई त अझ एक प्रकारले मार्ने नै प्लान थियो। र यो कस्तो थियो भन्दाखेरि, तर उनीहरूले किन केपी ओलीलाई बचायो भने एउटा स्केपगोट त चाहिएको थियो नि, जुन विध्वंस भयो, जुन हत्याकाण्ड भयो, जुन मान्छेहरू मारिए, त्यो त जस्तो उसमा के गरेका थिए, वीरेन्द्रको वंश विनाश गर्दाखेरि गर्ने त सेना थियो, सिआइएले गराएको थियो, तर त्यहाँ स्केपगोट कसलाई बनाउनु खोजियो भन्दाखेरि ज्ञानेन्द्रले यो हत्या गराएको अथवा पारसले गरेको भन्ने जस्ता कुरा गरियो नि। ठिक त्यस्तो यहाँ खेल एउटा भएको थियो। त्यसैले यो धेरैलाई यो कुरा थाहा छैन, अहिलेसम्म मिडियामा आएको पनि छैन। यो केपी ओली चाहिँ किन टार्गेटमा पर्यो? वास्तवमा पारेको चाहिँ के हो, अमेरिकाले चाहिँ बिआरआई बन्न नदिने, अमेरिकाको यो रको चाहिँ के हो भन्दाखेरि उसले चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी, लिम्पियाधुरा, लिपुलेख र यो चाहिँ नि जुन कालापानीको भूभागको कुरा विषय छ नि, यसमा चिनले चाहिँ एकदम केपी ओलीलाई सिरियसली लिने काम भयो चिनबाट अथवा सी जिनपिङबाट। त्यसले गर्दाखेरि केपी ओलीलाई चाहिँ रहले टार्गेटमा पार्यो। र अहिले के गर्छ भन्दाखेरि जुनसुकै मन्त्रीलाई पनि, यहाँ अहिले जो एनजिओवाला मन्त्री बनेका छन् नि, यिनीहरू हरेकलाई बोलाएर इन्डियन एम्बेसीमा एउटा कागजमा सही गराएको छ अरे, कुनै प्रकारको सिमानाको बारेमा कुरै गर्न नपाइने, त्यस्तो प्रकारको कुराहरू अहिले बाहिर आएको छ। र यो धेरैजसो मान्छेहरूलाई के छ भन्दाखेरि भित्री सत्य के हो भन्ने कुरो मान्छेलाई थाहै छैन।
इन्डियन एम्बेसी धाउनुपर्छ भनेर हर्क साम्पाङले बारम्बार भनिरहेका छन्।
हो, त्यो सत्य हो, त्यो धाउनु पर्ने र त्यो वचन गर्नुपर्ने। जस्तो चाहिँ नि उसलाई चाहिँ नि जब यो 73 वर्षकी बुढीलाई जेन्जीको नेता बनाइयो नि, सुशीला कार्कीलाई, सुशीला कार्कीलाई के भनेर बोलायो त भन्दाखेरि त अमेरिकन राजदूतले आफू कहाँ राति 12 बजे बोलाएर त्यो 30-40 हजार चाहिँ नि उसलाई टिबेटियनहरूलाई नागरिकता दिनुपर्छ भनेर शर्त राख्यो। अब अहिले नागरिकता सुरु भइसक्यो, नागरिकता दिने काम सुरु भइसक्यो, सरकारले गरिसक्यो। इन्डियनहरूले हरेक कुरा योभन्दा अगाडि जे जे भएको थियो, खास गरी महाराज महेन्द्रका पालादेखि जस्तो अब अहिले चाहिँ तपाईँले देख्नु भएको छ, 500 र 2000को नोट चाहिँ नेपालीहरूले ल्याउनु नपाउने, 25,000भन्दा बढी ल्याउन नपाउने। अब फेरि इन्डियाका रिजर्भ ब्याङ्कले नेपालीलाई लोन दिन पाउने, नेपालीहरूले अब उनीहरूसँग कारोबार गर्न पाउने, नेपालका ब्याङ्कहरूसँग कारोबार गर्न नपाउने, नेपालमा भारू ल्याउन नेपाली जनताले नपाउने। यो सम्पूर्ण कुरा यो सरकार होइन कि यो एउटा चाहिँ नि विदेशी दल्लाहरूको, विदेशीहरूका एजेन्टहरूको जत्था हो यो। यसले देशलाई बर्बाद गर्ने भयो, देशको अर्थतन्त्रलाई, अस्तित्वलाई, यसलाई पुरै फेलियर स्टेट बनाउने गरी यो एनजिओका कर्मचारीहरू, एनजिओका यो भन्छ नि इन्डियन एम्बेसीमा चाहिँ जो पेरोलमा हुन्छन् तिनीहरूलाई भन्छ, उनीहरूलाई दिने पैसालाई के भन्छ अरे भने कुत्तेका खाना, कुत्तेका खाना खानेहरूको हातमा देश गएको छ। र देशलाई पुरै यिनीहरू कुत्ता पनि कस्ता पऱ्यो भन्दाखेरि यी यो गल्लीका कुकुर जस्ता होइनन्, यी हुँडार जस्ता मरेको सिनु खाने क्या, यिनीहरू बहुत डरलाग्दा कुत्ताहरू हुन्।
अब यो अवस्था तपाईँले जो भनिराख्नु भएको छ त्यो अवस्था चाहिँ निशान छापमा हाम्रो नेपालको नक्सा, चुच्चे नक्सा पनि देखिँदैन प्रष्ट रूपमा।
हो, त्यो प्रधानमन्त्रीको कार्यालयबाट त्यो हटाइयो भन्ने कुरा आएको छ। अब यो यस्ता कुरा धेरै आउँछन्। अब दिन पर दिन उनीहरूले चाहिँ धेरै प्रकारका कुराहरू होइन, अब जो हिजोको सरकारहरूले ब्यान गरेका कतिपय कुराहरू, यो हुन त यो शेरबहादुरहरू केपी ओली भनेका पनि उनीहरूकै मान्छेहरू हुन्, ए टिम हो त्यो। ए टिमलाई रिप्लेस गरे अहिलेको बी टिम एनजिओवालाहरूले। तर एनजिओवाला के थियो भन्दाखेरि केपी ओली, शेरबहादुरहरू, प्रचण्डहरूका एडभाइजर थिए। अब के भयो भन्दाखेरि उनीहरू मालिक भए, यिनीहरू सडकमा गए।
यो 6 महिनाको लागि जो सरकार बनेको छ चुनाव गराउने, यो यति चुनावको लागि पनि र अमेरिका, इन्डिया हैन, सिआइए यिनीहरू कुर्न सक्थेनन्? एउटा प्रतिनिधि बलियो चुनावबाटै जितेर आओस् भन्न सक्ने अवस्था चाहिँ किन रहेन त?
होइन के राजनीतिक दलहरूको होइन, त्यो चुनाव भन्ने कुरो त चाहिँ 84मा पनि भइहाल्थ्यो। अहिले चुनावकै लागि कुनै परिवर्तन गर्नुपर्ने त आवश्यकता थिएन नि। चुनावको औचित्य के छ? किन चुनाव गरिराखे? चुनावै गर्नुपर्छ भन्ने के छ भन्दाखेरि यो त चुनावको नाममा विदेशी एजेन्टहरूलाई एउटा जनताबाट अनुमोदित गराएर अनि केही कुकर्म गराउने, भोलि राष्ट्रघाती कुकर्म के हुन्छ नि, जस्तो टनकपुर बेचिया थियो नि गिरिजाले, हो त्यस्तै प्रकारको एउटा कुकर्म गराउने अथवा के के गर्न मन छ यिनीहरूलाई, त्यो गराउनका लागि यो विदेशीका लागि, यो अमेरिकनहरूलाई चाहिँ इन्डियनका लागि यहाँ चुनाव हुन लागेको छ।
यो राष्ट्रघाती तपाईँले सम्झौता भन्दै गर्नुभयो, तपाईँको अनुमानमा अब नेपालको लागि खतरा हुने के के सन्धि सम्झौता त्यस्तो के गर्छ? अब
धेरै प्रकारका सन्धि सम्झौता र धेरै प्रकारका अब अहिले भूमिका भनौँ न, जस्तो सेनाले चाहिँ नि यो परिवर्तनपछि जुन जेनजीको आन्दोलनपछि सेनाले चाहिँ भरपर्दो शक्तिको रूपमा चाहिँ राजालाई स्थापना गराउने भन्ने पनि कुराहरू भएको थियो। तर मान्छेहरूलाई बहुत कमलाई थाहा छ,
राजा पुनर्स्थापना भएन।
राजालाई पुनर्स्थापना गर्नलाई सेना तयार थियो। तर अब माधव नेपालले त राजाले सर्वदलीय सहमति खोज्यो भनेर राजाले चाहिँ अलिकति अहङ्कार देखाए जस्तो अर्थ गरायो। यथार्थ त्यो होइन। राजा ल्याउने भन्दा साथ डिन थोम्सन अमेरिकन राजदूत छ नि, त्यो दौडेर आर्मी हेडक्वार्टर गएर त्यहाँ दबाब दिन गएको थियो अरे। नेपालीहरूले के गर्छन् भन्ने कुराको उसलाई मतलब छैन, उसलाई आफ्नो चाहियो। ऊ चाहिँ त्यो चाहिँ राजालाई कहीँ ल्याइहाल्छन् कि भनेर ऊ त्यहाँ गएर दबाब दिन गएको थियो। त्यति मात्रै नभएर प्रचण्ड मार्फत एउटा माओवादी त्यहाँ कमान्डर छ नि त्यहाँभित्र सेनाको हो, त्यसलाई पनि उफारियो त्यहाँ, विद्रोह गर्छौँ हामीले सेनाभित्र भनेर। यस्ता नचाहिँदो नचाहिँदो धेरै कुराहरू भएका छन्, जसमा चाहिँ नि प्रचण्ड अथवा यो चाहिँ यो डिन थोम्सनहरू मिलेर सेनामाथि पनि दबाब दिने अथवा यो जुन जुन एउटा जनताको चाहना थियो नि नेपालमा त यो अहिलेको सरकार सत्ताको विरुद्ध त सडकमा त जहिले पनि राजै या अथवा राजावादी हुन्थे नि। चैत 15 गते होस् अथवा त्योभन्दा अगाडि फागुन 25 गते होस्, जहाँ पनि राजै राजा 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 भन्ने जनताको अभिमत देखिन्थ्यो नि। त्यसो हुनाले सेनाले अब अहिले चाहिँ सुशीला कार्की ल्याउनुभन्दा राजा ल्याउने भन्ने त्यसमा सायद इन्डियाको पनि कुनै एउटा सर्टेन सेक्टरको ऊ थियो होला, चाहना थियो होला, नेपालमा राजा आयो भने यो हिन्दू राष्ट्र बन्छ भनेर। र तर त्यो चाहिँ त्यसको विरुद्ध चाहिँ घुँडा धसेर यो चाहिँ अमेरिकन राजदूत लाग्यो। त्यसैले गर्दाखेरि लौरा उसले लौरा भन्ने एउटा लौरा लुमर भन्ने एउटा अभियन्ता छन् ट्रम्पको पक्षधर, उनले यो हाम्रो एजेन्डा नमान्ने राजदूतले हटाउनुपर्छ भनेकी थिइन्। यो चाहिँ अमेरिकन राजदूत, अहिलेको राजदूत भनेको यो बाइडनको मान्छे हो। यसले यसको चाहिँ मिसन अर्कै छ, फेरि बहुत डरलाग्दो मिसन छ। यो चाहिँ लुसिफरको मान्छे हो। यो the जस्तो धरहरामा के अरे त्यो डेभिल is coming भनेर एक महिना अगाडि लेखिएको थियो। अहिले पनि जेन्जीका नामबाट यो एउटा श्रीपेज राखेको फोटोसहित त्यहाँ चाहिँ अस्कल के अरे अमृत साइन्स कलेजको भित्तामा ब्लड फर ब्लड भनेर नारा लेखिएको छ। भनाइको तात्पर्य के छ भने नेपाललाई रक्तपातमा धकेल्ने त्यो प्लानमा यहाँ एक थरी मान्छेहरू लागेको, अन्तर्राष्ट्रिय षड्यन्त्रकारी शक्ति डिप स्टेट लागेको छ। र यो कुरा चाहिँ मान्छेहरू स्पष्ट रूपमा कसैले यो कुरा भन्न सकिरहेका छैनन्, कुनै मिडियाले पनि यो कुरा बाहिर ल्याइरहेको छैन। यहाँ कस्तो छ भन्दाखेरि यहाँ एउटा यस्ता यस्ता न्यारेटिभ लाइन छ कि जो सबभन्दा पतित, जो सबभन्दा बढी राष्ट्रघाती, जो सबभन्दा बढी भ्रष्ट हुन्छ नि, जस्तो हामीलाई चाहिँ के पढाइएको छ भन्दाखेरि त्यो एउटा भगवान कोइरालालाई भगवान बनाइएको छ। कसले? त्यो चाहिँ यो चाहिँ नि बारबारा फाउन्डेसनको पैसाले।
अब अर्को गोविन्द केसी भन्नेलाई हिरो बनाइएको छ, जबकि ऊ चाहिँ सरकारी अस्पताल टिचिङ अस्पतालमा आएका बिरामीहरूलाई अनसन गर्ने बहानामा हस्पिटल बन्द गरिदिन्छ र त्यो चाहिँ नि अनि त्यसपछि प्राइभेट हस्पिटलमा सबै बिरामी जानु पर्यो, त्यहाँ पैसा चाहिँ सटाउँछन् उनीहरूले बिरामीबाट। नेपालीहरूलाई लुटेको 40% खान्छ अरे त्यो गोविन्द केसी भन्ने हरामीले। र त्यस्तै गरेर यहाँ चाहिँ के छ भन्दाखेरि त्यो अर्को ऊ छ, अर्को एउटा बारबारा फाउन्डेसनको चेयरम्यान बनाएको छ नि सन्दुक रोहित भन्ने मान्छे, त्यो को हो त भन्दाखेरि त्यसको बारेमा मैले बाहिर सुने, त्यो एमबिबिएसै गरेको छैन, त्यो हेल्थ असिस्टेन्ट मात्रै हो, अनि टेक्निकल सब्जेक्टमा पिएचडी गरेर डालेकिराखेको, त्यस्तो क्वाक रहेछ त्यो।
सन्दुक रुइत
यहाँ क्वाकै क्वाकलाई यो विभिन्न प्रकारका शक्ति केन्द्र र अन्तर्राष्ट्रिय शक्तिहरूको आड भरोसामा अथवा चाहिँ नि डिप स्टेटले खर्च गरेको डलरको भरोसामा यिनीहरू नचाहिँदा नचाहिँदा आफूलाई हिरो बनाउँछन्। अब त्यस्तो छ। फेरि भगवान कोइरालाले त गङ्गालालको सारा बजेट ध्वस्त पारेको छ अरे, त्यहाँ उसलाई चाहिँ हटाइहाल्ने भनेर केपी ओलीले आदेश दिँदाखेरि त्यो चाहिँ नि केपी ओलीलाई त्यहाँ कसैले एउटा केपी ओलीको कुनै नातेदार मार्फत उसलाई अलिकति पैसा खुवाएर गोविन्द कोइरालाले के अरे त्यो ऊको कोइराला भगवान कोइरालाले आफूलाई छमौती गरे रहेछ। त्यसले सारा पैसा गङ्गालालको लिएर गएर एउटा प्राइभेट हस्पिटल क्या त्यो उसमा एउटा ह्याम्स भन्ने प्राइभेट हस्पिटलमा 70% उसको चाहिँ त्यहाँ चाहिँ नि लगानी छ अरे। त्यो सारा यो एउटा चाहिँ नि हस्पिटलको पैसा लिएर लुटेर त्यस्तो गरिरहेको छ भगवान कोइराला भन्नेले। अब यस्तै यस्तै यिनीहरू चाहिँ दलालहरू, यस्तै नक्कली सर्टिफिकेटहरू, यस्तै ठगहरू चाहिँ यहाँ हिरो बनाएर इस्टाब्लिस गरेर त्यस्तै ठगहरू मन्त्रीमा आएका छन्। यी जति पनि मन्त्रीमा आएका छन् नि होइन, यिनीहरू सबै ठगहरू हुन्। यिनीहरू सबै कस्ता छन् भने एकदमै चाहिँ नि त्यो अब यो हामीलाई त थाहै थिएन, त्यो त एसिआइपिएल भन्ने डिप स्टेटको सदस्य रहेछ नि, कालो लुगा लगाउने लुसिफरको चेलो। यो अहिले चाहिँ मान्छेहरूले बालेन शाहलाई भन्न थाले नि, त्यो बालेन शाहले सिंहदरबार जलाउँछु भनेर सिंहदरबारमा चाहिँ नि आगलागी गर्न जानेलाई पानी मार्न लगाएको रहेछ नि त्यसले होइन, र अनि दमकलहरूलाई रोकेको रहेछ त्यसले। त्यो किन त्यस्तो गर्यो भन्दाखेरि त्यो त सैतानको चेलो रहेछ, डिप स्टेटको मान्छे रहेछ। त्यस्तालाई यहाँ मान्छेले वाह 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 महान बनाइराखेका, त्यसैलाई प्रधानमन्त्री बनाउने भनिरहेका।
पपुलर थिए।
जेन्जीले भने भनेर जेन्जीमा उसको एजेन्डै थिएन। जेन्जीहरूको बिचमा चाहिँ तपाईँको अरू नै मान्छेहरू आइरहेका थिए। आखिर कुनै प्रकारको उसले कहिल्यै पनि चुनाव लड्यो, त्यसपछि गएर एसिआइपिएलको डलरले चुनाव जित्यो, अनि त्यसपछि गएर रडाको मचाउन थालिहाल्यो उसले। कुनै पनि एउटा गतिलो काम गरेन। नगरपालिकाको त 42% भन्दा बढी बजेटै खर्च भएन त्यहाँ बालेनले गर्दाखेरि। नगरपालिका त सबभन्दा लो बजेट खर्च भएको नगरपालिका भने काठमाडौँ हो। त्यस्तो गरे त्यही मान्छे सबभन्दा पपुलर किन भयो भन्दाखेरि यो त एसिआइपिएलले अमेरिकन डिप स्टेटले यसलाई हिरो बनाएको रहेछ। यो किन हिरो बनाएको रहेछ भने यो कालो लुसिफरवाला ड्रेस लगाउने, यो त शैतान रहेछ, त्यसरी विनाशका कुरा मात्रै गर्ने, मान्छे मार्छौँ भन्ने। अनि त्यसपछि गएर कस्ता मान्छेहरू त्यो उसैको बालेनको ड्रेस लगाएका काला मान्छेहरू मोटरसाइकलमा गएर बिचबाट स्नाइपरले पिस्तोलले मान्छे मारे त्यहाँ। यो कुरा चाहिँ जेन्जीहरूले नै अहिले भण्डाफोर गरिसके। एउटा घाइते जेन्जी युवतीले यो कुरा भर्खर भण्डाफोर गरेकी छन्।
टिओबी टिबेटन ओरिजिन ब्लड भन्ने त्यो अर्थ हुन्छ भन्ने अहिले चर्चामा छ, त्यो कालो कपडा लगाएको वालाहरू होइन।
हो होइन, तिनीहरू त लुसिफरको हो नि, त्यो लुसिफरका डेभिल भन्ने डेभिलका तिनीहरू प्रतिनिधिहरू हो। तिनीहरू लुसिफरका प्रतिनिधिहरू हो। त्यो जर्ज सोरोसको पैसाले त्यो सब किन्या हो। त्यो युएसएआइडीले पनि यहाँ जुन उहाँ सिनेटर ब्रियान भन्नेले पनि आरोप लगाएका थिए नि, 5 करोड डलर यहाँ चाहिँ नि यो नेपालमा अधर्मका लागि खर्च गरियो भनेर, त्यो भनेकै लुसिफरलाई प्रचार गर्नलाई हो। त्यो सम्पूर्ण कुराहरू अहिले आइरहेको छ। यी सब कुराहरू अहिले
यी जति पनि मान्छेहरू पपुलर जति छन् नि, यिनीहरूको विषयमा चर्चा गर्दाखेरि हामीलाई 10 चोटि सोचेर बोल्नुपर्ने, लेख्नुपर्ने, प्रकाशन गर्नुपर्ने अवस्था थियो। अहिले एक्कासी यिनीहरूलाई पनि बदनाम गर्न लागि परे। साँच्चै जनता जागरुक भए कि यिनीहरूको पनि सकियो,
होइन
प्रयोग भए सिद्धिए भन्ने अर्थ हो कि?
प्रयोग गर्ने जो मान्छे छ नि, त्यो प्रयोग गर्ने मान्छेको हातमा अमेरिकाको सत्ता छैन। त्यो अमेरिकाको सत्ता त यिनीहरूका शत्रुको हातमा छ। डिप स्टेटका जुन षड्यन्त्रकारीहरू छन् नि, डोनाल्ड लूलाई अथवा डोनाल्ड लूको बस जो बाइडनलाई कसले हरायो? ट्रम्पले हरायो नि। मैले त यस्तो ट्रम्प हुँदाहुँदै ट्रम्पले विश्वव्यापी रूपमा शान्तिको कामहरू गर्दै गजामा पनि उनले चाहिँ नि एउटा चाहिँ नि युद्धविराम गरेका छन्, उसमा युक्रेनमा पनि युद्धविराम गर्छु भनेका छन्। र उनको समयमा यस्तो कुनै प्रकारको अमेरिकनहरूबाट अब बङ्गलादेशमा जे भयो, श्रीलङ्कामा जे भयो, पाकिस्तानमा जे भयो, त्यस्तो नेपालमा हुँदैन भन्ने विश्वास गरेका थिएँ। तर यहाँ लौडा लुमरले जुन भनिन्, आरोप लगाइन् नि, यो राजदूतले चाहिँ यस्तो गर्यो भनेर, राजदूत मात्र होइन कि सिआइए र डिप स्टेटले मिलेर गरेका छन्। यहाँ यसमा चाहिँ ट्रम्पलाई धोका दिइएको छ, अमेरिकाको अहिलेको सर्वोच्च नेतृत्वलाई धोका दिइएको छ। होइन, यदि ट्रम्पको मन्जुरीले यो गरेको हो भने ट्रम्पले चाहिँ नेपालप्रति अत्यन्त अन्याय गरेको देखिन्छ। यो ट्रम्पले आफै गरेका हुन् भने यो बहुतै ठुलो धोका उनले चाहिँ मानव जातिलाई, उनी त हामी त उनका लागि चाहिँ नि नोबेल प्राइजै उनलाई दिनुपर्छ शान्तिका लागि। उनले चाहिँ हाम्रो क्षेत्रमा भारत र पाकिस्तानको बिचमा युद्ध हुँदाखेरि युद्धविराम उनले गराएका थिए। जसले जे भने पनि ट्रम्पको त्यहाँनिर भूमिका थियो युद्धविराम गराउने, र त्यो चाहिँ नि त्यसमा चाहिँ ट्रम्पलाई चाहिँ नि नोबेल प्राइज दिनुपर्छ भनेर हामी चाहिँ कुरा गरिरहेका थियौँ। तर यहाँ चाहिँ हामीमाथि चाहिँ नि यत्रो ठुलो चाहिँ विध्वंस गराइयो र अहिले चाहिँ नि हत्यारा को हुन् उनीहरूको बारेमा कसैले बोल्दैन। जसलाई यहाँ बेकुफ बनाइयो नि, केपी ओली शेरबहादुरहरूलाई बेकुफ बनाइयो नि, कसरी बेकुफ बनाइराखेका रहेछ भन्दाखेरि त शेरबहादुरको पार्टीको जनरल सेक्रेटरी चुनाव जितेको गगन थापा त त्यो बारबारा फाउन्डेसनको सदस्य रहेछ नि। केपी ओलीको पनि त्यो एउटा के भट्टराई भन्ने छ नि, योगेश भट्टराई भन्ने सबभन्दा बढी साखुलले पल्टिन्थ्यो नि, त्यो पनि बारबारा फाउन्डेसनको दलाल रहेछ। यहाँ त गजबको रहस्यहरू देखिएको छ। जो सबभन्दा ठुला काङ्ग्रेस, सबभन्दा ठुला कम्युनिस्ट बनेर हिँड्छन् नि, ती सबै बारबारा फाउन्डेसनमा। यिनीहरू, यो सुशीला कार्की पनि बारबारा फाउन्डेसन कि, किन यिनले बारबारा फाउन्डेसनको चेयरम्यानलाई बोलाएर स्वास्थ्य मन्त्री हुनु पर्यो, त्यो एमबिबिएस नगरे क्वाइकलाई किन स्वास्थ्य मन्त्री हुनु पर्यो त्यो भनेर उसलाई त्यो जुन सन्दुक रोहित भन्नेलाई त्यो चाहिँ सिआइएले चाहिँ डिप स्टेटले हिरो बनाएको रहेछ त्यो मान्छे। यथार्थमा त्यो केही रहन्छ, क्वाइक रहेछ, त्यो आँखाको असली डाक्टरै होइन, त्यसले एमबिबिएस गरेकै छैन। त्यो कुरा अहिले चाहिँ नि डाक्टरहरूको बिचमा मैले चर्चा सुने भए म त छक्कै परेँ। मैले धेरै मान्छेहरूको आलोचना गर्थेँ। मैले केपी ओलीले चाहिँ होली वाइन खुवाउँदाखेरि पनि मैले खुलेआम यहाँहरूकै मिडिया मार्फत मैले भण्डाफोर गरेँ। तर मैले चाहिँ नि यी कतिपय कुरा मैले थाहा पाएकै थिइनँ, यो डिप स्टेटका कुरा थाहै थिएन मलाई। म त सबभन्दा बढी माया गर्थेँ मैले त्यो के अरे बालेनलाई, यही यसैले नेपालको एउटा सेभियर हो, यही अगाडि बढ्नुपर्छ, यसैलाई चाहिँ आशीर्वाद दिनुपर्छ भन्ने धारणा थियो। तर जब उसको ड्रेस, जब उसका क्रियाकलाप, जब उसले चाहिँ राष्ट्र ब्याङ्कहरू लुट्ने गिरोहहरूको विरुद्ध उसले कुनै कहिले आह्वान गरेन, जब मान्छेहरू मारिएका थिए त्यहाँ बिचमा गएर उसले यो सम्पूर्ण यो गोली चलाउने काम बन्द गरौँ भनेर भन्नु पर्थ्यो, तर उसले भनेन मान्छेहरूलाई। अनि त्यसपछि गएर सेनाको हेडक्वार्टरमा जाऊ भन्यो जेन्जीहरूलाई पनि बेकुफ बनाउने, धोका दिने, उल्लु बनाउने काम कसले गरे? प्रचण्डले, के अरे त्यो यसले गर्यो, यो बालेन शाहले।
बालेन असली जेन्जीहरूलाई पाखा लगाएर सुदन गुरुङ नाम गरेका
त्यस अनि सुदन गुरुङ भन्ने कहाँबाट आयो त्यो टिबेटियन शरणार्थी हो। यस्ता यस्ता नचाहिने कामहरू भए। त्यसैले गर्दाखेरि यो नेपालीहरूलाई भयानक धोका दिइएको छ, नेपाली जनतालाई धोका दिइएको छ, नेपाली जनतालाई उल्लु बनाइएको छ, नेपाली जनतालाई अझै उल्लु बनाउनका लागि तथाकथित निर्वाचनको नाटक गरिएको छ।
प्रहरीमाथि जसरी आक्रमण भयो नि, यो सङ्गठन नै छैन त सबैले भनिराख्दाखेरि 77 जिल्लाका प्रहरी सङ्गठन कार्यालयहरूमा तोडफोड भए, हतियार चोरी भए, गोली गट्टाहरू पनि त्यस्तिकै हराइरहेका छन्। यो यसको पछाडि
यो चाहिँ डिप स्टेटले गरेको होइन, यो इन्डियन रले गरेको हो। रले चाहिँ पुलिस सुरक्षाकर्मीहरूको साथो लिएको, सेनालाई पछाडिबाट यो चाहिँ ब्याक गराएर यो चाहिँ सुरक्षाको स्थिति र माथिबाट अर्डर गर्न नगरेर एकजना एसएसपीले जुन प्रहरी हेडक्वार्टर चाहिँ बचायो, उसले आफ्नो ज्यानमाथि खेलेर, नाम पनि मैले बिर्सेँ उनको, मैले सुनेको थिएँ बिचमा, उनलाई चाहिँ त नेसनल हिरो भने उही हो। र उसले हेडक्वार्टरै नबचाएको भए त प्रहरीको त अस्तित्व नै समाप्त हुन्थ्यो। नेपालको पुलिसमाथि कसैले विश्वासै गर्ने थिएन। जबकि संसारका
यो इन्डियन र इन भारतको हात छ भन्नुभयो, त्यो किन गर्यो भारतले? कारण त होला नि।
रले त यहाँ त सबको साथो लिएर अब चाहिँ सिमाना मिच्दै ल्याएको छ, नेपाललाई नै विलय गराउने उनीहरूको षड्यन्त्र छ नि। नेपालको सुरक्षालाई आफ्नो कब्जामा लिने षड्यन्त्र छ र यसमा रले अमेरिकाको डिप स्टेटसँग मिलेर यहाँ धेरै कुकर्म गरेको छ। नेपाललाई खाने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई चाहिँ पुरै उनीहरू अब पाकिस्तान अथवा काश्मीर अथवा लेह लद्दाख सारा सब कसरी उनीहरू त्यहाँ विस्तारवादी कामहरू गरिरहेका छन्। उनीहरूको चाहिँ के छ भने चाइनासँग हाम्रो सम्बन्ध राम्रो भइहाल्यो, अब यहाँ जे गरे हुन्छ भन्ने जस्तो, चाइनालाई तिब्बत सदाको लागि तिमी खाऊ, हामीलाई नेपाल खान देऊ भनेर भन्ने खालको उनीहरूको मनसाय देखियो।
अमेरिकाको उपस्थिति नेपालमा अहिले भारतको दृष्टिले हेर्ने भन्दा, आँखाले हेर्नुभन्दा आफ्नै हस्तक्षेप चर्को बनाइरहेको छ भनिरहेका छन् होइन, त्यो साँच्चै सत्य हो? त्यो
होइन, एउटा कुरो के छ भने अमेरिकाले किन यो बाइडनहरूले किन एमसिसी गराए, किन चाहिँ नि यो नेपालमा यस्तो नचाहिने काम गरिराखेका छन्? यिनीहरूको एउटै कुरो के हो भने अमेरिकाका साहु महाजनहरूले, अमेरिकाको उद्योगपतिहरूले, अमेरिकाका लगानीकर्ताहरूले चाहिँ अब चाइनाको बदला इन्डियामा लगानी गर्ने, उत्तरी भारतका मैदानी फाँटहरूलाई क्याप्चर गर्ने र यताबाट नेपालबाट बिजुली पानी लिएर जाने, होइन, उहाँको उत्पादनशीलतालाई प्रयोग गर्ने र त्यहाँ इन्डस्ट्रियलाइज गर्ने। अमेरिकाको भावी योजना अन्तर्गत एमसिसी गरियो र त्यही दौरानमा उनीहरूले आफूलाई कम्प्लिट अनुकूल हुने र प्रतिकूल हुने बिआरआईलाई आउनै नदिने, चिनले बनाएका हरेक योजना एयरपोर्ट सेयरपोर्टलाई चाहिँ नि भ्रष्टाचार भयो भनेर बदनाम गर्ने र कारबाही सारबाही गराउने र त्यसपछि गएर चाहिँ पुरै चाहिँ नेपाललाई चाहिँ नि एउटा चाहिँ अमेरिकन इन्ट्रेस्टका लागि अमेरिकाले औद्योगिकरण गर्ने जुन उत्तर भारतमा जुन प्रकारको चाहिँ नि व्यावसायिक एउटा नयाँ एउटा मार्केट बनाउने, नयाँ एउटा इन्डस्ट्रियल एरिया बनाउने, त्यसको लागि नेपाललाई प्रयोग गर्ने, त्यसको लागि एमसिसी भएको हो। र त्यसको लागि उनीहरूले के भन्दाखेरि यहाँ कुनै प्रकारले बाधा विरोध नआओस् त्यस्तो सरकार ल्याउने उनीहरू डोनाल्ड लुको योजना अन्तर्गत यो सब त्यो गरिराखेको थियो उसले। त्यो जति बेला बङ्गलादेश हाने त्यति बेला हान्ने उनीहरूको प्लान थियो। तर अमेरिकामा चुनाव भयो, ट्रम्प आए, रोकिँदै गयो रोकिँदै गयो। त्यसपछि गएर उनले त चाहिँ नि युएसएआइडीलाई पनि हाने, एमसिसी पनि एकचोटि स्थगित गराइसकेका थिए। उनले त्यो चाहिँ जुन बाइडनको समयमा भएको जुन योजना थियो त्यसलाई चाहिँ उनले फिर्ता लग्न खोजेका थिए, किनभने लगानी पनि प्रशस्त चाहिन्थ्यो। त्यो त्यसमा लगानीमा उनको त्यो थियो, त्यो लगानी चाहिँ नि ऋण मात्रै बढाउने अमेरिकालाई, यो यस्तो चाहिँ काम नगर्ने भनेर ट्रम्पले फिर्ता गर्न खोजेका थिए।
अब तर अचानक चाहिँ नि त्यही बेलामा चाहिँ यो चिनको जुन विजय एउटा चाहिँ र्याली थियो जापान विरुद्धको, र त्यसपछि गएर लिपुलेख लिम्पियाधुरा कालापानीको केस पर्यो। यसले गर्दाखेरि ठ्याक्क इन्डिया र चाइनाको त्यो पुरानो त्यो सिआइएको डिप स्टेटको त्यो प्लानलाई इन्डियासँग मिलेर यिनीहरूले अचानक अघि सारे। सायद यसमा ट्रम्पको कतिको एउटा सहमति छ भन्ने कुरा चाहिँ अहिले पनि म कन्फ्युज छु।
अब जस्तो यो भारत र अमेरिकाको कुरा गर्दै गर्दाखेरि चीन अहिलेसम्म शान्त छ, कुनै जवाफ दिएको फर्काएको पनि छैन।
होइन, चीन चाहिँ शान्त छैन। चीनले चाहिँ नि लगभग 2 लाख कि 50,000 कि 2 लाख सेना चाहिँ अहिले टिबेटमा उतारेको छ अरे। र चीन चाहिँ भित्रभित्र काम गरि नै रहेको छ। चीनले यहाँ चाहिँ नि सुशीला कार्कीलाई पनि चिनिया राजदूतले गएर यो धेरै नै यहाँबाट चाहिँ नि एउटा नेपालको भनौँ न, नेपालमा धेरै विदेशीहरूलाई खेल्ने खालको वातावरण बन्यो भने त्यसको परिणाम ठिक नहुने भन्ने खालको कुरा उहाँले गरिसक्नुभयो भन्ने पनि बाहिर बजारमा आइरहेको छ। यथार्थ के हो मलाई थाहा छैन। न मेरो चाइनिजसँग सम्बन्ध छ, न सरकारसँग सम्बन्ध छ, न अमेरिकनसँग सम्बन्ध छ। त्यसैले गर्दाखेरि यो चाहिँ यथार्थ के हो थाहा भएको छैन। मैले बजारमा आएका सूचना यहाँलाई सेयर गरेको हुँ।
अन्तमा यो जेनजी पुस्ताहरू जो अहिले अलमलमा छन् होइन, मन्त्री छान्ने प्रधानमन्त्री छान्ने दौडधुपमा छन्, उनीहरूलाई सल्लाह सुझाव तपाईँको के छ?
होइन, उनीहरूलाई सल्लाह सुझाव कसरी दिने? उनीहरूले जब ब्लडको लागि ब्लड, ब्लड फर ब्लड भन्ने र डेभिलको झन्डा फहराउने, उनीहरूले त चाहिँ नि स्कल क्या खप्पर र नलीहाडको झन्डा फहराए नि। त्यसपछि उनीहरूकै बिचबाट आएका काला ड्रेस लगाएका मोटरसाइकलमा आएका बालेनका भनौँ न एसयुआइपिएलका सदस्यहरूले त्यहाँ चाहिँ नि निर्मम हत्याकाण्ड मचाएका छन् स्नाइपरबाट। अब त्यस्तो चाहिँ छ। उनीहरूले त्यसको बारेमा अहिलेसम्म काहीँ केही बोलेका छैनन्, हामीलाई दुरुपयोग गरियो भनेका छैनन्। र ब्याङ्क, राष्ट्र ब्याङ्क लुटिया छ, वाणिज्य ब्याङ्क लुटिया छ, ब्याङ्कहरू लुट्ने लुटेराहरूमाथि कारवाही गर्छौँ भनेर कहीँनिर उनले भनेका छैनन्। के फेरि पनि राष्ट्रमा लुट मचाउनलाई जेनजीले सरकार बनाउन्, जेनजीले क्रान्ति गरून्, जेनजीको क्रान्ति जिन्दाबाद भन्न सकिन्छ र? गाह्रो छ नि। त्यो भन्ने अवस्था उनीहरूले सिर्जना गरे भने त्यसपछि गएर उनीहरूलाई सुझाव दिउँला।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।